पुनः पनि स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू, यहाँ प्राविधिक समस्या भएर सम्बन्ध विच्छेद हुन पुगेको थियो र फेरि पनि जोडिएकी छु। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिनुहुनेछ र कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुहुनेछ। पुनः पनि समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिँदै हुनुहुन्थ्यो र कार्यक्रम सभ्य ढङ्गले अगाडि बढिराखेको थियो। प्रविधिका कारण हामी छुटिन पुगेका थियौँ र फेरि पनि जोडिएका छौँ र पुनः पनि हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिनुहुनेछ र कार्यक्रम भव्य र सभ्य हुनेछ, पूर्ण विश्वास लिएकी छु मैले। आजका हाम्रा अतिथिज्यू वसुन्धरा चौहानज्यू र कृष्ण उपाध्यायज्यू जोडिनुहुनेछ र कार्यक्रम सभ्य ढङ्गले अगाडि बढ्नेछ। आदरणीय कृष्ण उपाध्यायज्यू जोडिनु भएको थियो र प्रविधिका कारणले छुटेका थियौँ भने वसुन्धरा चौहानज्यू जोडिनु भएको थिएन, उहाँ पुनः जोडिनुहुनेछ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिनुहुनेछ र कार्यक्रम भव्य हुनेछ। हाम्रो कार्यक्रमको निर्धारित समय 1 घण्टाको हो। हामी 9 बजेदेखि कार्यक्रम सञ्चालन गर्ने गर्दथ्यौँ भने चिसोका कारणले 8:30 बजेदेखि नै सञ्चालन गरौँ भनेर बसेको प्रविधिले ठिक्क 9 बजे नै गर्नुपर्छ भन्ने बनाएर फेरि पनि 9 बजे नै हामी जोडिन पुगेका छौँ र समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिनुहुनेछ पुनः पनि र कार्यक्रम भव्य हुनेछ। आदरणीय कृष्ण उपाध्यायज्यूलाई मैले देखिरहेकी छु, मैले उहाँलाई पनि जोड्नेछु र वसुन्धरा चौहानज्यू हजुरलाई पनि जोड्दैछु। वसुन्धरा चौहानज्यू हजुरलाई खै के भएको छ, एडिट मात्रै भनिराखेको छ, जोडिन मिलिराखेको छैन भने कृष्ण उपाध्यायज्यू पुनः पनि जोडिसक्नु भएको छ। हजुरलाई पुनः हार्दिक स्वागत टक्राउँदै कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु र फेरि पनि अर्को कोसेली हामी हजुरकै मुखारबिन्दुबाट श्रवण गर्नेछौँ। सुन्दर गजलका शेरहरू अघि सुनाइसक्नु भएको छ र पुनः जोडिनु भएको छ आदरणीय कृष्ण उपाध्यायज्यू यही लम्कीबाट जोडिनु भएको छ भने म पनि बर्दियाबाट हामी नजिक नजिकैबाट परेका छौँ। यति बेला अर्को कोसेली के लिएर आउनु भएको छ?
म मुक्तक वाचन गर्छु। सम्पूर्णमा यो केही प्राविधिक मिस्टेकले गर्दा अलिकति केही समय पछाडि भयौँ, केही क्लिप मात्रै आयो अघि। सबैले माया साथ सपोर्ट दिनुहोला। अघिको जस्तो जो ल भनौँ न 10 मिनट 6 मिनटमा 25 जना 30 जना जोडिरहनु भएको थियो, पहिलेको प्रोग्रेस जस्तै अहिले फेरि बनाउनु होला। जो यो हामी नेपाली हाम्रो साहित्यलाई अत्याधिक सेयर लाइक कमेन्ट गर्नुहोला भन्दै म आफ्नो मुक्तक वाचन गर्न गएँ।
सुनौ।
हुन्छ पीडा हुन्छ दुख बिरानो मुलुकमा, नहुने रहेछ पैसाको रुख बिरानो मुलुकमा।
आहा
हुन्छ पीडा हुन्छ दुख बिरानो मुलुकमा, नहुने रहेछ पैसाको रुख बिरानो मुलुकमा। गाउँघरमा अङ्गालो हालेका दाजुभाइको। हुन्छ पीडा हुन्छ दुख बिरानो मुलुकमा, नहुने रहेछ पैसाको रुख बिरानो मुलुकमा। गाउँघरमा अङ्गालो हालेका दाजुभाइको, हेर्दा हेर्दै बदलिन्छ मुख बिरानो मुलुकमा। हेर्दा हेर्दै बदलिन्छ मुख बिरानो मुलुकमा।
आहा
धन्यवाद यो अवसरको लागि।
आहा, निकै सुन्दर मुक्तकका बान्कीहरू प्रस्तुत गरिसक्नु भएको छ आदरणीय कृष्ण उपाध्यायज्यू। यति बेला आदरणीय व्यक्तित्व कमल बगालेज्यू हजुरलाई पनि देखिरहेको छु, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। हुनुहुन्छ यति बेला आदरणीय व्यक्तित्व हुनुहुन्छ, निकै सुमधुर आवाजका धनी र निकै सुन्दर गजलहरू सिर्जना गर्ने गर्नुहुन्छ सुधीर थापाज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ, यति बेला निहालिरहनु भएको छ। हजुरहरू सम्पूर्णले कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ वसुन्धरा चौहानज्यू र कृष्ण उपाध्यायज्यू। कृष्ण उपाध्यायज्यू यति बेला मञ्चमा आसीन हुनुहुन्छ भने वसुन्धरा चौहानज्यूलाई मैले जोड्न खोजिराखेकी छु, उहाँ जोडिनु भएको छैन। पुनः पनि अर्को आइडीबाट आउँछु भन्दै हुनुहुन्छ, पक्कै उहाँ जोडिनुहुनेछ र उहाँका सिर्जना पनि हामीले श्रवण गर्नेछौँ। वसुन्धरा चौहानज्यूलाई मैले जोड्न खोजिराखेकी छु, हेरौँ पुनः प्रविधिले साथ दिएसम्म हामी उहाँसँग जोडिनेछौँ। र आदरणीय कृष्ण उपाध्यायज्यू फेरि पनि हजुरलाई नै सुनौ।
फेरि म मुक्तक वाचन गरेँ। मैले दिनमा लेखेका थिएँ यो कार्यक्रम सुरु हुन्छ भनेर। अब नयाँ कोसेली पनि यो लेख्ने कोसिस गरेको छु, यो वाचन गरेँ मैले।
सुनौ।
मनैदेखिको कबुल राम्रो हो, सत्मार्गको बिगुल राम्रो हो।
आहा
मनैदेखिको कबुल राम्रो हो, सत्मार्गको बिगुल राम्रो हो, रक्सी चुरोट खानुको सट्टा। मनैदेखिको कबुल राम्रो हो, सत्मार्गको बिगुल राम्रो हो, रक्सी चुरोट खानुको सट्टा टन्नै खानु फलफुल राम्रो हो, टन्नै खानु फलफुल राम्रो हो।
आहा
धन्यवाद।
आहा, निकै मिठो मुक्तक सुनाइसक्नु भएको छ यति बेला आदरणीय कृष्ण उपाध्यायज्यू र बीपी खनाल बुद्धि प्रसादज्यू हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। मिठो र मार्मिक मुक्तक कृष्ण भाइ भन्दै हुनुहुन्छ। हजुरलाई पनि आभार व्यक्त गरे। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आफ्ना समस्त साथीभाइहरूलाई कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला। र यति बेला देखिरहेकी छु आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ गोविन्द प्रसाद बरालज्यू। नमन सबैमा शुभ सन्ध्या, नमन कुशल कार्यक्रम सञ्चालिका नानी निर्मला नमन भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय अग्रज व्यक्तित्वज्यूहरू पनि हामीसँग हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। कार्यक्रमलाई सक्दो सेयर गरेर अगाडि बढ्नलाई सहयोग गरिदिनुहोला। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म हाम्रो कार्यक्रमलाई पुर्याइदिनुहोला। यति बेला वसुन्धरा चौहानज्यू हजुरलाई जोड्न मिलेको छैन। कार्यक्रमलाई आफ्नो वालमा सेयर गर्नुहोला सर्वप्रथम पहिला र सोही आधारमा जोडिनुहोला, त्यही वालबाटै जोडिनुहोला। सम्भव हुन्छ भने जोडिनेछौँ हामी। भावना खनालज्यू देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। उहाँलाई पनि हामीले सरी अघिल्लो साता लिन खोजेका थियौँ, प्रविधिले लिन मिलेको थिएन र फेरि पनि उहाँ अर्को कार्यक्रममा हामीले उहाँलाई पक्कै पनि जोड्नेछौँ। यति बेला निहाल्दै हुनुहुन्छ, हजुरलाई आभार व्यक्त गरे। र समस्त आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ यति बेला यसै कार्यक्रमका आयोजक हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। अब भने फेरि पनि आदरणीय कृष्ण उपाध्यायज्यू, हजुरको मुखारबिन्दबाट अर्को कोसेली के सुन्छौँ हामी?
मुक्तक नै वाचन गरेँ। म धेरैजसो मुक्तकहरू लेख्ने गर्छु, प्राय लेखिरहेको हुन्छु। म मुक्तक वाचन गरेँ।
सुनौ, दुई तिनवटै सुनाउनलाई एकदमै।
बरु राख्नु पर्ने हो बम गल्ती गरियो, यी हातमा राखेर कलम गल्ती गरियो। बरु राख्नु पर्ने हो बम गल्ती गरियो, यी हातमा राखेर कलम गल्ती गरियो। हो पढ्न त खुब पढियो रोजगार छैन। बरु राख्नु पर्ने हो बम गल्ती गरियो, यी हातमा राखेर कलम गल्ती गरियो। हो पढ्न त खुब पढियो रोजगार छैन। नेतालाई उठाएर रकम गल्ती गरियो, नेतालाई उठाएर रकम गल्ती गरियो। धन्यवाद।
सुनौ, अर्को मुक्तक पनि सुनौ।
ए ल ल हुन्छ। नभए नि पैसाको धनी जलाउन सकिन्छ, जलाउनेलाई दनदनी जलाउन सकिन्छ, जति पीडा भए नि मुसुक्क मुस्कुराएर। नभए नि पैसाको धनी जलाउन सकिन्छ, जलाउनेलाई दनदनी जलाउन सकिन्छ, जति पीडा भए नि मुसुक्क मुस्कुराएर। शत्रुलाई यसरी पनि जलाउन सकिन्छ, शत्रुलाई यसरी पनि जलाउन सकिन्छ। अर्को, सबैलाई होस् अवगत शून्यता आएको छ, कति गरौँ फरक मत शून्यता आएको छ, यो कलियुगलाई राम्रोसँग निहाल्ने हो भने। सबैलाई होस् अवगत शून्यता आएको छ, कति गरौँ फरक मत शून्यता आएको छ, यो कलियुगलाई राम्रोसँग निहाल्ने हो भने। मानवतामा 100% शून्यता आएको छ, मानवतामा 100% शून्यता आएको छ। अर्को सुनाइ। ती बुढा बाआमालाई यार वृद्धाश्रम पठाएर, भन कति पायो पुरस्कार वृद्धाश्रम पठाएर, बुहारी सबै घरखेत बेच्नु आफ्नो इच्छा पुरा गर्नु। ती बुढा बाआमालाई यार वृद्धाश्रम पठाएर, भन कति पायो पुरस्कार वृद्धाश्रम पठाएर, बुहारी सबै घरखेत बेच्नु आफ्नो इच्छा पुरा गर्नु र लगाउनु सुनै सुनको हार वृद्धाश्रम पठाएर, र लगाउनु सुनै सुनको हार वृद्धाश्रम पठाएर। अर्को वाचन गरेँ।
लगाउनु सुनै सुनको हार वृद्धाश्रम पठाएर।
यहाँ दमदार भनिरहनु भएको छ, धेरै कमेन्टहरू आएका छन्, म क्रमश वाचन गरिरहेको छु।
एकदमै सुनौ।
नेपालीको यस्तै छ तकदिर, खाडीमा गर्नुपर्छ, नेपालमा पढ्नुपर्छ जागिर, खाडीमा गर्नुपर्छ यार, तिमीले खुब मेहनत गरेर पढे पनि साथी। नेपालीको यस्तै छ तकदिर, खाडीमा गर्नुपर्छ, नेपालमा पढ्नुपर्छ जागिर, खाडीमा गर्नुपर्छ यार, तिमीले खुब मेहनत गरेर पढे पनि साथी। कडा सङ्घर्ष भनेकै आखिर खाडीमा गर्नुपर्छ, कडा सङ्घर्ष भनेकै आखिर खाडीमा गर्नुपर्छ।
आहा, कडा सङ्घर्ष भनेकै आखिर खाडीमा गर्नुपर्छ। निकै सुन्दर मुक्तक हामीले यति बेला सुनिरहेका छौँ आदरणीय कृष्ण उपाध्यायज्यूका मुखारबिन्दबाट। र आदरणीय वसुन्धरा चौहानज्यू, मैले हजुरलाई जोड्न मिलिराखेको छैन, के कारणले हो? एकचोटि प्रविधिलाई चेक गरेर आइदिनु होला के भएको छ, हजुरको नेटवर्क स्लो छ कि के छ, एकचोटि फेरि पनि कोसिस गर्नुहोला। आदरणीय कृष्ण प्रसाद पौडेलज्यू हुनुहुन्छ यति बेला, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। विमल पङ्गेनीज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यति बेला हुनुहुन्छ आदरणीय नवराज भट्टज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। विकास रोकाईज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ, निहालिरहनु भएको छ। हामीले उहाँलाई आदरणीय कृष्ण उपाध्यायज्यू फेरि छुटिनु भएको छ, फेरि पनि जोड्नेछौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू निहालिदिनु भएको छ, हजुरहरू सम्पूर्णलाई आभार टक्राए। आजको यस श्रृङ्खलामा हामीसँग कृष्ण उपाध्यायज्यू र वसुन्धरा चौहानज्यू दुईजना अतिथिज्यूलाई हामीले लिएका छौँ। वसुन्धरा चौहानज्यू जोडिनु भएको छैन भने आदरणीय कृष्ण उपाध्यायज्यू जोडिनु भएको थियो र फेरि पनि उहाँ डिस्कनेक्ट हुनुभएको छ, पुनः जोडिनु हुनेछ आदरणीय कृष्ण उपाध्यायज्यू भने फेरि पनि मैले वसुन्धरा चौहानज्यूलाई पनि कोसिस गरिराखेकी छु, पक्कै जोडिनु हुनेछ। कृष्ण उपाध्यायज्यू हजुरलाई जोड्न खोजिराखेकी छु। भवानी धमलाज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ। चौहान खेमज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ, यसबाट ट्राई गर्नुहोला भन्दै हुनुहुन्छ, पक्कै पनि म ट्राई गर्नेछु। तारा घिमिरेज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्ण प्रति आभारी छु म यति बेला। मैले जोड्न खोजिराखेकी छु यति बेला। एकदमै जोडिनु भएको छ। हार्दिक नमनसँगै स्वागत छ आदरणीय वसुन्धरा चौहानज्यू जोडिनु भएको छ यति बेला। आदरणीय वसुन्धरा चौहानज्यू निकै मुस्किलले जोडिएका छौँ, हुन्छ अगाडि बढ्नुहोला।
हजुर म्याम, हार्दिक धन्यवाद। निकै प्रयासपछि जोडिन सफल भएकी छु। बुढाको आइडीबाट चाहिँ जोडिन मिल्यो, एकदम खुसी लागेको छ, आभार व्यक्त गर्दछु। एउटा कविता सुनाउँछु ल म।
सुनौ, आदरणीय कृष्ण उपाध्यायज्यू पनि जोडिनु भएको छ, हजुर प्रतीक्षा गरेर बस्नुहोला। आदरणीय वसुन्धरा चौहानज्यू कविता वाचन गर्दै हुनुहुन्छ, हामी उहाँको कविता श्रवण गर्नेछौँ र फेरि पनि कृष्ण उपाध्यायज्यूका मिठा मुक्तकका बान्कीहरू श्रवण गर्नेछौँ।
हजुर, मेरो कविताको शीर्षक छ पाइला काँडामाथि। कविता यसरी सुरु हुन्छ। आजकल सधैँ जसो फुर्सदमा मेरा पाइलाहरू चिया पसल धाउन छोडेर मदिरालयतिर लम्कन्छन्। एक्लै होस् या साथीसँग चिरिप्प मदिराको चुस्की लगाउँदै कसैलाई सम्झिन अनि कसैलाई भुल्न, मनका पीर व्यथा भुलाउन, तनाव हटाउन, केही सम्झेर हिम्मतिलो बन्न, अशान्त मनलाई शान्त पार्न। बानी परेको छ पिउने, बाफै त हो पानीको खाए के जान्छ भन्दै साथीहरूले पिलाउँथे। तिन पाने चिसो चिया छोडेर सुख दुःख र भोजमा थोरै थोरै चुस्की लिँदा लिँदै अहिले नपिई ठिङ्ग उभिन नसक्ने भएको छु। नपिउँदा हात गोडा काप्छन्, दिमाग थिरमा रहन्न। तपाईँहरूका लागि कुकुरको मुत भए पनि मेरो त प्राण नै यसैले धानेको छ सायद।
साथीभाइ भेट हुँदा भट्टीमा जति रमाइलो अन्त कतै हुँदैन। स्वर्गको अनुभूति दिने यही एकमात्र थलो हो लाग्छ। झ्याप्प गएर टेबलमा बसियो। Black Label, Red Label, Blue Diamond, Tuborg 8848, Gilmary, Virgin Golden Oak, Black Oak, Ruilan vodka, Signature local ठर्रा, जे मन लाग्छ मगायो पियो चिरिप्प चिरिप्प, जे मन लाग्छ मगायो पियो चिरिप्प चिरिप्प। खसीको भुटन, अलि हाँसो पनि लाग्दैछ। खसीको भुटन, चिकन चिल्ली, सेकुवा, बफ चिल्ली टोक्दै चपाउँदै नभए भुजिया र भटमाससँग पड्काइन्छ। त्यति मात्र होइन नि, तातो पानीमा कोदोको तुम्बा निगार छ्याङ तान्दा मजै छुट्टै हुन्छ। आखिर जेसँग जे खाए नि नसामा डुबेर सबै भुल्नु त हो होइन र? पिउँदा बिस्तारै छाती तातो, शरीर न्यानो भएर मस्तिष्क हात गोडा झमझमाउने गर्छन्। अरूले जस्तो पुसमाको जाडोमा बाहिर कोट लगाउन पर्दैन मलाई, मैले भित्री कोट लगाएपछि। कस्तो जडिया छ्या, जाँडको घ्याम्पो नबन है कसैले, गनायो फेरि नभन छेउमा आउँदा। यही बेला हो म खुल्ला किताब हुने, महादानी हुने, दिलदार बन्ने सबैका लागि। लोकल धोकेका बेला अलि ठुलो कुरा गर्छु अरे। साउनी सधैँ त्यहीँ भन्छन्, गोजीमा पैसा नहुँदा साँच्चै ठुलो कुरा गर्ने रहेछु मैले। खोक्रो औकात देखाउने म। हस्, धन्यवाद।
आहा आहा, निकै सुन्दर कविता, निकै यथार्थ बोकेको कविता रहेको थियो। आदरणीय वसुन्धरा चौहान ज्यू कार्यक्रम स्पन्दन की कुशल कार्यक्रम प्रस्तुता हुनुहुन्छ र निकै सुन्दर वाचन रहेको थियो उहाँको र सुन्दर कविता, उहाँलाई धेरै धेरै आभार व्यक्त गरे। यति बेला रमेश खनालज्यू देखिरहेको छु, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेको छु उत्तम भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। चिरञ्जीवी काफ्लेज्यू पुनः आउनुभएको छ, हजुरलाई पनि हार्दिक नमन। आदरणीय खुसीराम दौलियाज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। आदरणीय छविलाल आचार्यज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ यति बेला निहाल्दै हुनुहुन्छ र देउबा राज नन्दुज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ, कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहोला र माया गरिदिनुहोला। यति भने अब भने फेरि पनि आदरणीय कृष्ण उपाध्यायज्यू हजुरलाई श्रवण गर्नेछौँ।
ल, मैले वाचन गरेँ, धन्यवाद। खान बस्न लाउन पुग्दैन गरिब भएपछि, दोष कसलाई दिउँ यस्तै नसिब भएपछि।
आहा
खान बस्न लाउन पुग्दैन गरिब भएपछि, दोष कसलाई दिउँ यस्तै नसिब भएपछि। यहाँ विचारमा विचार मिल्दै मिल्दैन। खान बस्न लाउन पुग्दैन गरिब भएपछि, दोष कसलाई दिउँ यस्तै नसिब भएपछि। यहाँ विचारमा विचार मिल्दै मिल्दैन, मित्र अध्यक्ष शत्रु सचिव भएपछि।
आहा,
मित्र अध्यक्ष शत्रु सचिव भएपछि, खान बस्न लाउन पुग्दैन गरिब भएपछि, दोष कसलाई दिउँ यस्तै नसिब भएपछि। म कर्मश वाचन गर्छु है त।
एकदम सुनौ सुनौ।
तिमी कसरी भन्छौ सरकार हाम्रो जित भएको छ, तिमी कसरी भन्छौ सरकार हाम्रो जित भएको छ, नेपाल आमा रोएकी छन् देश मर्माहित भएको छ। तिमी कसरी भन्छौ सरकार हाम्रो जित भएको छ, नेपाल आमा रोएकी छन् देश मर्माहित भएको छ, सी जिनपिङले नेपाललाई सहयोग गर्छु भनेदेखि।
आहा,
तिमी कसरी भन्छौ सरकार हाम्रो जित भएको छ, नेपाल आमा रोएकी छन् देश मर्माहित भएको छ, सी जिनपिङले नेपाललाई सहयोग गर्छु भनेदेखि नरेन्द्र मोदीले न्यु खोजेको प्रमाणित भएको छ। तिमी कसरी भन्छौ सरकार हाम्रो जित भएको छ। मैले अर्को वाचन गरेँ।
सुनौ।
यो हाम्रो लम्की पेरिफेरीकै हो, उहाँले बुझ्नुहुन्छ यो मुक्तकलाई पराई। यो लम्की चुवाको हकमा किन आए होलान्, भाइरल बन्न टिकटकमा किन आए होलान्, बलचौरमा गौशाला छ भन्दा भन्दै पनि। यो लम्की चुहाको हकमा किन आए होलान्, भाइरल बन्न टिकटकमा किन आए होलान्, बलचौरमा गौशाला छ भन्दा भन्दै पनि।
फेरि यी गाईबस्तु सडकमा किन आए होलान्। धन्यवाद।
आहा, निकै सुन्दर। आदरणीय कृष्ण प्रसाद उपाध्यायज्यू हामीसँग जोडिनु भएको छ र निकै सुन्दर मुक्त किला बाँकीहरू हामीले यहाँबाट श्रवण गर्ने अवसर पाएका छौँ। निकै आभार व्यक्त गरे आदरणीय कृष्ण उपाध्यायज्यूलाई। र यति बेला हुनुहुन्छ आदरणीय हेमराज उपाध्यायज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। लोकेश पजङ्गी पुन्ज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। मायालु नमराजज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। आदरणीय व्यक्तित्व मुक्ति पोखरेलज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ यति बेला। आदरणीय उत्तम भट्टराईज्यू, वसुन्धराज्यू, त्यस्तो मदिरा पाइने ठाउँ मलाई पनि भनिदिनु होला भन्दै हुनुहुन्छ। पक्कै आदरणीय हाम्रो वसुन्धरा चौहानज्यूले भनिदिनु हुनेछ। आदरणीय उत्तम भट्टराईज्यूलाई। दीर्घ बजगाईज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आज हामी अतिथि विशेष कार्यक्रममा छौँ। हामीसँग हुनुहुन्छ स्पन्दन साहित्यिक कार्यक्रमकी आदरणीय कुशल प्रस्तोता वसुन्धरा चौहानज्यू र हुनुहुन्छ कृष्ण उपाध्यायज्यू। अब भने आदरणीय वसुन्धरा चौहानज्यू सुनौ।
हाम्रो सुधीर थापा गुरुको अनुरोधलाई स्वीकार्दै एउटा गजल सुनाउँछु। पल्टिएर पासा पर्छ दाउ बिस्तारै बिस्तारै, पल्टिएर पासा पर्छ दाउ बिस्तारै बिस्तारै, कुर्दै चाल्नु छ मैले पाउ बिस्तारै बिस्तारै, कुर्दै चाल्नु छ मैले पाउ बिस्तारै बिस्तारै, दिएर समयले चोट फेरि मलम लगाउँछ, दिएर समयले चोट फेरि मलम लगाउँछ, भरिन पनि सक्छन् घाउ बिस्तारै बिस्तारै, भरिन पनि सक्छन् घाउ बिस्तारै बिस्तारै, रहन्नौ अमर हामी, रहन्नौ अमर हामी, पाहुना मात्र हौ धरतीका, रहन्नौ अमर हामी, पाहुना मात्र हौ धरतीका, डुब्नेछ जिन्दगीको नाउ बिस्तारै बिस्तारै, डुब्नेछ जिन्दगीको नाउ बिस्तारै बिस्तारै। आजाद भएपछि हरेक सम्बन्धबाट तिमी, आजाद भएपछि हरेक सम्बन्धबाट तिमी हतार किन गर्छौ, हतार किन गर्छौ जाऊ बिस्तारै बिस्तारै, साँचेर राख्नु आँसु त्यसै त बगाउनु हुन्न, साँचेर राख्नु आँसु त्यसै त बगाउनु हुन्न, निर्मला म्याम साँचेर राख्नु आँसु त्यसै त बगाउनु हुन्न, असह्य पीडा हुँदा बगाउ बिस्तारै बिस्तारै, असह्य पीडा हुँदा बगाउ बिस्तारै बिस्तारै, पल्टिएर पर्छ, पल्टिएर पासा पर्छ दाउ बिस्तारै बिस्तारै, कुर्दै चाल्नु छ मैले पाउ बिस्तारै बिस्तारै। धन्यवाद।
आहा, निकै सुन्दर गजल वाचन गरेर सुनाइसक्नु भएको छ। आदरणीय वसुन्धरा चौहानज्यू जस्ता गजलका शेरहरू उस्तै सुन्दर वाचन रहेको थियो। हजुरको निकै आभार व्यक्त गर्यौं। मुस्किलले जोडिन सफल भएका थियौं। यति सुन्दर सिर्जना श्रवण गर्नका लागि यति सुन्दर अवसर दिएको छ प्रविधिले। धन्य मानेकी छु मैले प्रविधिलाई र यहाँ जोडिनुभएका दुवैजना आदरणीय व्यक्तित्वज्यूलाई आभार टक्र्याए। शिवु अधिकारीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। गजब रमाइलो भन्दै हुनुहुन्छ आदरणीय चिरञ्जीवी काफ्लेज्यू। रमेश खनालज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक आभार व्यक्त गरे, हार्दिक नमन व्यक्त गरे। छविलाल आचार्यज्यू भन्दै हुनुहुन्छ जोड्नुहोला। आज हामी जोड्न मिल्दैन अन्य व्यक्तित्वज्यूहरूलाई। हामी अतिथि विशेष कार्यक्रममा छौँ। आज हामीसँग दुईजना अतिथिज्यू हुनुहुन्छ, कृष्ण उपाध्यायज्यू र वसुन्धरा चौहानज्यू। आजको यस श्रृङ्खलामा हामी दुईजना अतिथिज्यूलाई मात्रै श्रवण गर्नेछौँ। धैर्य गरेर उहाँहरू दुवैजनालाई श्रवण गरिदिनु होला र अन्य श्रृङ्खलामा हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई हामी पालै पालोसँग जोड्दै जानेछौँ। हजुरहरूको पनि पालो पक्कै आउनेछ, धैर्य गरेर बसिदिनु होला। यति भने यहाँबाट गौरव देउबाज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। निहाल्दै हुनुहुन्छ कमल देउबाज्यू, हजुरलाई पनि हार्दिक नमन। सँगसँगै अब भने आदरणीय कृष्ण उपाध्यायज्यू हजुरलाई श्रवण गर्नेछौँ।
हवस्, धन्यवाद। फेरि पनि मैले वाचन गरेँ। आए पनि समस्याको जङ्घार जिन्दगीमा, हुने छैन डर, हुने छैन हार जिन्दगीमा।
सुनौ। आहा,
आए पनि समस्याको जङ्घार जिन्दगीमा, हुने छैन डर, हुने छैन हार जिन्दगीमा, अनि मात्र मेरो देशले कोल्टे फेर्नेछ। आए पनि समस्याको जङ्घार जिन्दगीमा, हुने छैन डर, हुने छैन हार जिन्दगीमा, अनि मात्र मेरो देशले कोल्टे फेर्नेछ। गर्यौँ भने नयाँ नयाँ आविष्कार जिन्दगीमा, नयाँ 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 गर्यौँ भने नयाँ नयाँ आविष्कार जिन्दगीमा, आए पनि समस्याको जङ्घार जिन्दगीमा। अर्को वाचन गरेँ। जब मुटु भक्कानियो टाउको बम भयो, मलाई भने कसैसँग नबोलम भयो।
आहा
जब मुटु भक्कानियो टाउको बम भयो, मलाई भने कसैसँग नबोलम भयो, जुन दिन कैयौँ सपना बोकी म परदेशिएँ। जब मुटु भक्कानियो टाउको बम भयो, मलाई भने कसैसँग नबोलम भयो, जुन दिन कैयौँ सपना बोकी म परदेशिएँ, त्यही दिन पराईसँग तिम्रो घरजम भयो। जब मुटु भक्कानियो टाउको बम भयो, मलाई भने कसैसँग नबोलम भयो।
आहा
अर्को वाचन गरेँ।
सुनौ।
लाग्यो भने ठिकठिकै के फरक पर्छ, तिमी बस्दैमा मेरो नजिकै के फरक पर्छ, बच्चामा सिन्दुर हाल्दा माटोको हालेथेँ।
आहा आहा
लाग्यो भने ठिकठिकै के फरक पर्छ, तिमी बस्दैमा मेरो नजिकै के फरक पर्छ, बच्चामा सिन्दुर हाल्दा माटोको हालेथेँ, बच्चामा सिन्दुर हाल्दा माटोको हालेथेँ, आज सिन्दुर हाल्छु साँच्चीकै के फरक पर्छ। धन्यवाद।
निकै मिठा मुक्तकका बान्कीहरू थिए आदरणीय कृष्ण उपाध्यायज्यूका मुक्तकहरू। जति सुन्यो उति सुनिरहन मन लाग्ने मुक्तकहरू आज सुनाइरहनु भएको छ। आहा, कति बान्किला मुक्तक कृष्ण सर भन्दै हुनुहुन्छ। सुदय थापाज्यू, यो त यथार्थ हो भन्दै हुनुहुन्छ। आदरणीय लोचन भट्टराईज्यू, निकै मिठा मुक्तकिला बान्कीहरू छन् यहाँबाट। म एउटा मुक्तक यसै बीचमा प्रस्तुत गरेँ फेरि। ढलाउँछु विश्वासको आधार आफै, ढलाउँछु विश्वासको आधार आफै, अनि पार्छु मुटु दरार आफै। ढलाउँछु विश्वासको आधार आफै, अनि पार्छु मुटु दरार आफै। कहिले आउँछौ प्यार गर्छु भन्दै, कहिले आउँछौ प्यार गर्छु भन्दै, कहिले आउँछौ प्यार गर्छु भन्दै, कहिले भइदिन्छौ फरार आफै, कहिले भइदिन्छौ फरार आफै। यति सुनाए मैले यति बेला आदरणीय कृष्ण उपाध्यायज्यू मुक्तक वाचन गरिरहँदा मलाई पनि एउटा मुक्तक वाचन गर्न मन लागेको थियो र वाचन गरेँ। निकै आभार व्यक्त गरेँ। दुवैजना आदरणीय व्यक्तित्वज्यूहरू जोडिनु भएको छ, कार्यक्रम भव्य भएको छ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले माया गरिदिनु भएको छ, निहालिदिनु भएको छ। अब भने यति बेला फेरि पनि आदरणीय वसुन्धरा चौहानज्यू हजुरको अर्को कोसेली श्रवण गर्नेछौँ।
हजुर हस्। फसाउन सक्छन् झुटको जालमा चुप बस्नुहोस्, मुक्तक सुनाएँ मैले।
आहा आहा
फसाउन सक्छन् झुटको जालमा चुप बस्नुहोस्, सत्य बोले जान्छ ज्यान अकालमा, चुप बस्नुहोस्। फसाउन सक्छन् झुटको जालमा चुप बस्नुहोस्, सत्य बोले जान्छ ज्यान अकालमा, चुप बस्नुहोस्। राजनैतिक दलले नै संरक्षण गर्छ अपराधीहरूको, मुख खोल्नै हुन्न हाम्रो नेपालमा, मुख खोल्नै हुन्न हाम्रो नेपालमा, चुप बस्नुहोस्।
आहा,
यति सुनाए।
अरू पनि सुनौ।
हजुर। किनेका के के छन् उपहारमा छिट्टो पठाउनु, देख्न सुन्न भएको छ हतार छिट्टो पठाउनु।
आहा
तिम्रो खबर नपाउँदा अत्तालिँदैछ यो मन, सन्चो बिसन्चोको समाचार छिट्टो पठाउनु।
आहा, सुन्दर, निकै सुन्दर, सुन्दर।
मुक्तकहरू सुनाए। हजुर। मिठो बोल्दै नजिक सर्ने सुरु सुरुमा रहेछ मान्छेलाई वस्तु सोचेर कसैको आवश्यक, माफी मागे अलिकति मिस्टेक सुनाएछु। कसैको आवश्यकता पर्ने सुरु सुरुमा रहेछ, मिठो बोल्दै नजिक सर्ने सुरु सुरुमा रहेछ, मान्छेलाई वस्तु सोचेर प्रयोगमा ल्याउन मान सम्मान इज्जत गर्ने सुरु सुरुमा रहेछ। अर्को सुनाउँछु। फुल होइन काँडाको, फुल होइन काँडाको सफर तय गर्नु रहेछ जीवन, खुकुरीको धारमा हिँडेर पापी पेट भर्नु रहेछ जीवन।
एकदमै।
कति सपना त मरे पसिनाले उचित मूल्य नपाउँदा, पैताला उचाइमा नपुग्दै गर्ल्याम्म झर्नु रहेछ जीवन।
आहा, निकै सुन्दर, निकै सुन्दर, निकै चोटिला मुक्तकहरू प्रस्तुत गरिसक्नु भएको छ आदरणीय वसुन्धरा चौहानज्यू। हजुरलाई निकै आभार व्यक्त गरे र यसरी कार्यक्रममा जोडिएर हामीलाई साथ दिनुभएको छ र हजुरको मिठो प्रस्तुति सुन्दर कार्यक्रम हामीले निहाल्दै आइरहेका थियौँ भने आज हजुरका सुन्दर सिर्जनाहरू आज हामीले यस श्रृङ्खलामा जोडेर हजुरका सुन्दर सिर्जनाहरू हामीले यसरी श्रवण गर्ने अवसर पाएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ र त हामीले यो अवसर पाएका छौँ। हजुरप्रति आभार टक्राउँदै आदरणीय रणबहादुर बुढाथोकीज्यू यहाँ कार्यक्रम निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला। शिवु अधिकारीज्यू पनि निकै मिठा प्रस्तुति यहाँ प्रतिक्रियाहरू दिइरहनु भएको छ। जनक प्रसाद जैसीजी निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। गौरव देउवाजी लगायत सम्पूर्ण आदरणीय व्यक्तित्व हामीसँगै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। हजुरहरू सम्पूर्णप्रति आभारी रहँदै आदरणीय कृष्ण उपाध्यायज्यू हजुरका सुन्दर मुक्तकका बान्कीहरू फेरि पनि अर्को प्रस्तुतिमा सुन्नेछौँ।
हार्दिक धन्यवाद फेरि पनि जो जो मलाई निहाल्दै हुनुहुन्छ, मैले जो यताबाट सेयर गरेको थिएँ फेसबुकमा, हाम्रो शिवु अधिकारी प्रियमन अनि गौरव देउवा, जनक जैसी हाम्रा जो जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई फेरि पनि हार्दिक नमन गरेँ। उहाँहरू मेरो एकदमै प्रिय व्यक्तित्वहरू हुनुहुन्छ, मेरो फेसबुकमा एड हुनुहुन्छ, एकदमै सुनिरहनु भएका पनि हुनसक्छ। मैले वाचन गरेँ। सबैलाई होस् अवगत शून्यता आएको छ, कति गरौँ फरक मत शून्यता आएको छ, यो कलियुगलाई राम्रोसँग निहाल्ने हो भने। सबैलाई होस् अवगत शून्यता आएको छ, कति गरौँ फरक मत शून्यता आएको छ, यो कलियुगलाई राम्रोसँग निहाल्ने हो भने मानवतामा 100% शून्यता आएको छ। मानवतामा 100% शून्यता आएको छ। अर्को वाचन गरेँ, यो सुनाएको होइन होला सायद। बरु राख्नु पर्ने हो बम गल्ती गरियो, यी हातमा राखेर कलम गल्ती गरियो, हो पढ्न त खुब पढियो रोजगार छैन। बरु राख्नु पर्ने हो बम गल्ती गरियो, यी हातमा राखेर कलम गल्ती गरियो, हो पढ्न त खुब पढियो रोजगार छैन, नेतालाई उठाएर रकम गल्ती गरियो। धन्यवाद।
आहा, कति सुन्दर मुक्तकका शेरहरू हामीले आज सुनिरहेका छौँ। आदरणीय व्यक्तित्व कृष्ण उपाध्यायज्यूका मुक्तकहरू सुनिरहँदा निकै आनन्द आइरहेको छ। जति सुन्यो उति सुनिरहन मन लागिरहेको छ। भने यता वसुन्धरा चौहानज्यू त्यस्तै सुन्दर प्रस्तुति दिइरहनु भएको छ। आजको कार्यक्रम भव्य भएको आभास भएको छ मलाई। यति बेला आदरणीय गोविन्द प्रसाद बरालज्यू निकै सुन्दर कविता सम्प्रेषण पनि गर्नुभएको छ। कार्यक्रमको अन्तिममा हजुरको कवितामा पक्कै वाचन गर्नेछु। र आज हामी अतिथि विशेष कार्यक्रममा छौँ यति बेला र अतिथि विशेष कार्यक्रममा हुँदाखेरि हामी अन्य आदरणीय व्यक्तित्वज्यूहरूले सम्प्रेषण गर्नुभएका रचनाहरूलाई स्थान दिन असमर्थ हुने गर्दछौँ, किनभने अतिथिज्यूकै रचना सुन्ने कार्यक्रम भएकोले हामी अन्य रचनाहरू वाचन गर्न असमर्थ छौँ। र पनि म आदरणीय गोविन्द प्रसाद बरालज्यू हजुरको कविता कार्यक्रमको अन्तिममा पक्कै वाचन गर्नेछु। हजुर कार्यक्रम निहालेर बसिदिनु होला। हजुरको कविता मैले नपढिरहन सक्दिनँ, किनकि यति माया गरेर कविता सम्प्रेषण गरिदिनु भएको छ, पक्कै वाचन गर्नेछु भन्दै आदरणीय वसुन्धरा चौहानज्यू अर्को प्रस्तुति के लिएर आउनु भएको छ?
धन्यवाद भीम। म एउटा कविता नै सुनाउँछु। कविताको शीर्षक छ कठै कवि।
आहा, सुनौ।
हजुर, कविता यसरी सुरु हुन्छ। जमातको अघि बसेर आफ्ना रचना सुनाउँदा आवाज थर्किन्छ। उताबाट वाहा वाहा, उताबाट गजब मिठो, परबाट कडा आयो कडा, दायाँबाट उम्दा छ उम्दा, बायाँबाट फेरि करोडको रचना, परतिरबाट त्यस्तै त्यस्तै छेउबाट जाओस् जाओस्, फेरि सुनौ फेरि सुनौ। यति सुनेपछि भुइँ कवि होस् त होस् या फुइँ कवि, हल्का मुस्कुराउनै पर्यो। यति सुनेपछि भुइँ कवि होस् या फुइँ कवि हल्का मुस्कुराउनै पर्यो। किच्च दाँत देखाएर कम थपिन्छ त ऊर्जा। दुःखमा होस् या सुखमा, सडकमा होस् या महलमा, रित्तो गोजी या होस् या भरिएको, भोकै होस् या अगाएको, जे जस्तो अवस्थाबाट गुज्रिएको होस्, कवि साहित्यकार कलाकार मुस्कुराइरहनु पर्छ। कहिले आफैलाई भुलेर भिडको रौनकमा हृदयको व्यथा भुलाएर मनभित्रका रोदन लेख्यो वा हुन्छ, पीडा पोख्यो वा गजब मिठो भनिन्छ, दुःख लेख्यो करोडौँ मिठो, दुःख लेख्यो करोडौँ मिठो प्रतिक्रिया आउँछ।
हारे मैले आफैसँग अब जिउन मन छैन मलाई लेख्यो भने पनि सुन्नेले गजबको मिठो भनिदिन्छन्। सुन्दा कहिलेकाहीँ कवि पनि सोच्दो, यस्तै यस्तै सुन्दा कहिलेकाहीँ कवि पनि सोच्दो, म के लेखक मात्र हुँ, म के लेखक मात्र हुँ, मेरो निजी जीवन पीडा भोगाई चुनौती केही छैनन् त। कसैले कहिले त बुझिदियोस्, सोचिदियोस्, सोधिदियोस् न कस्तो छ तँलाई, केही पिर व्यथा छ भने भन है, हामी छौँ तेरा लागि। त्यो त हुँदै हुँदैन, तपाईँबाट अनि मबाट पनि होइन र। कहिलेकाहीँ निराशा, कहिले हरेस खाएर क्याप्सन लेख्दा समेत कविता जस्तो हुन पुग्छन्। यहाँ नि बडो प्रशंसा दिन्छन् शुभचिन्तकले। बुझ्दैनन् के भन्न खोजेको होला यो कविले पनि, बुझ्दैनन् के भन्न खोजेको होला यो कविले पनि। साहित्यका नवरसमा रुमल्लिएपछि कविका व्यक्तिगत जीवन हाँसोस् कि रुहोस्, कठै साहित्यकार, कठै साहित्यकार एकादेशको कथा कहानी जस्तो ऊभित्रको दुःखदायी अव्यक्त भावनाहरू खुल्ला भएर पनि सदाका लागि बन्द छन् ऊभित्र, सदाका लागि बन्द छन् ऊभित्र। धन्यवाद म्याम।
आहा, पक्कै पनि अहिले पनि वाह वाह भन्न पर्ने अवस्था छ हजुरको कवितालाई। पक्कै यथार्थ चित्रण गर्नुभएको छ आदरणीय वसुन्धरा चौहानज्यू। कविता निकै सुन्दर थियो र वाचन झनै सुन्दर। निकै आभार व्यक्त गरे यति बेला। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि निकै मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। प्रतिक्रियामा सम्बोधन कार्यक्रमको अन्तिममा गर्नु नै हुनेछ। आदरणीय वसुन्धरा चौहानज्यू हजुरलाई सुनिरहेका छौँ र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ र आजको कार्यक्रम भव्य भएको आभास गरेकी छु मैले भने। अब भने आदरणीय कृष्ण उपाध्यायज्यू हजुरलाई सुन्नेछौँ।
म अब गजल वाचन गर्छु। अब धेरै मुक्तक भए, अब गजल वाचन गरेँ। पहिले नै हो, यो पुरानो नै हो। वाचन लम्के महोत्सव 2075 सालमा वाचन, त्यसमा अलिकति एकदमै माया पाएको हो। यही गजलबाट अलिकति भनौँ न आफ्नो नाम अलिकति साहित्य क्षेत्रमा अलिकति बलियो बनाउन सफल भएको एउटा गजल वाचन गरेँ मैले।
सुनौ।
हिजो बेच्न पठाएर धान भकारीबाट, आज उल्टै बेचिन सासु बुहारीबाट। हिजो बेच्न पठाएर धान भकारीबाट, आज उल्टै बेचिन सासु बुहारीबाट। घरमा सानो कुरालाई ठुलो बनाएको न्युले, युद्ध भयो दाजुभाइको काटामारीबाट।
आहा
हिजो बेच्न पठाएर धान भकारीबाट, आज उल्टै बेचिन सासु बुहारीबाट। आमा मलाई बिहे गर भन्दै नभन्नुहोस्, आमा आमा मलाई बिहे गर भन्दै नभन्नुहोस्, चलाउँला बरु जिन्दगी खेतबारीबाट।
आहा
चलाउँला बरु जिन्दगी खेतबारीबाट। हिजो बेच्न पठाएर धान भकारीबाट, आज उल्टै बेचिन सासु बुहारीबाट। जिन्दगीमा आफ्नालाई रोज्न यति भुल भयो, जिन्दगीमा आफ्नालाई रोज्न यति भुल भयो, हिँड्छन् अगाडिबाट छुरा पछाडिबाट। हिजो बेच्न पठाएर धान भकारीबाट, आज उल्टै बेचिन सासु बुहारीबाट। धन्यवाद।
आहा, निकै सुन्दर गजल रहेको थियो आदरणीय कृष्ण उपाध्यायज्यू। आज मुक्तक र गजल जति सुन्यो उति सुनिरहन मन लाग्ने आदरणीय कृष्ण उपाध्यायज्यूका र कविता, मुक्तक र गजल आदरणीय वसुन्धरा चौहानज्यूका यो रातैभरि यसरी नै प्रस्तुति गरिरहन पाए हुन्थ्यो भन्ने लागिरहेको छ। र पनि हामी समयको पाबन्दीमा बाँधिएका छौँ। यो एक घण्टाको अवधि हामीसँग छुट्टिएको छ र हामी कार्यक्रमलाई छुट्टिँदै गएको आभास गरेकी छु यति बेला भने। आदरणीय वसुन्धरा चौहानज्यू, हजुरका कविता जति सुने पनि आनन्द आइरहने, वाचन त्यस्तै रहेको छ। फेरि पनि हजुरलाई अर्को प्रस्तुतिका लागि अनुरोध गरेँ मैले यति बेला के लिएर आउनु भएको छ?
हजुर धन्यवाद म्याम। अब म एउटा गजल सुनाउँछु। दिलको ढोका ढकढक्याउन को आयो फेरि,
आहा, दिलको ढोका।
दिलको ढोका ढकढक्याउन को आयो फेरि, घाइते दिलमा डेरा जमाउन को आयो फेरि।
घाइते दिलमा डेरा जमाउन को आयो फेरि, दिल प्रयोगशाला बनाउन को आयो फेरि, दिल प्रयोगशाला बनाउन को आयो फेरि, उठ्न सकेको छैन लडाउन को आयो फेरि, उठ्न सकेको छैन लडाउन को आयो फेरि, चिन्दै चिनेको छैन देखेको छैन नजिकबाट, चिन्दै चिनेको छैन देखेको छैन नजिकबाट, यसरी यसरी पलभरमै बहकाउन को आयो फेरि, यसरी पलभरमै बहकाउन को आयो फेरि। त्यो प्रेम थियो कि आकर्षण नबुझेको बेला, त्यो प्रेम थियो कि आकर्षण नबुझेको बेला, प्यारको परिभाषा बताउन को आयो फेरि, प्यारको परिभाषा बताउन को आयो फेरि। जमानाको पागल प्रेमी हुँ, जमानाको पागल प्रेमी हुँ, कसैको प्रेमको म्याम, जमानाको पागल प्रेमी हुँ, कसैको प्रेमको, त्यही विगत याद दिलाउन को आयो फेरि, त्यही विगत याद दिलाउन को आयो फेरि, दिलको ढोका ढकढकाउन को आयो फेरि, घाइते दिलमा डेरा जमाउन को आयो फेरि। हस्, धन्यवाद।
आहा, नजरका तीर मैतिर हान भन्दिन म, नजरका तीर मैतिर हान भन्दिन म, सधैँ प्रेम रागले तान भन्दिन म। नजरका तीर मैतिर हान भन्दिन म, सधैँ प्रेम रागले तान भन्दिन म। परिस्थिति परिबन्ध जेनी हुन सक्छ, परिस्थिति परिबन्ध जेनी हुन सक्छ, हर हमेसा अङ्गालोमा बान भन्दिन म, हर हमेसा अङ्गालोमा बान भन्दिन म। निकै मिठा गजलका शेरहरू आदरणीय वसुन्धरा चौहानज्यू, हजुरलाई आभार टक्र्याएँ मैले यहाँबाट। को आयो फेरि एकदमै सुन्दर गजल रहेको थियो हजुरको। यति बेला आदरणीय कुमार थापाज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। निहाल्दै हुनुहुन्छ दिनेश उपाध्यायज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। जुमन किरणज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। भविष्य पङ्गेनीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। दिल कुलुङज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत। टक्र्याए यति बेला समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ, हामीलाई निहाल्दै हुनुहुन्छ, आभार व्यक्त गरी रणबहादुर बुढाथोकीज्यू पनि निहाल्दै हुनुहुन्छ र मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यति बेला हामीसँग दुईजना आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, वसुन्धरा चौहानज्यू र कृष्ण उपाध्यायज्यू। यति बेला को छुटिनु भएको छ? वसुन्धरा चौहानज्यू हुनुहुन्छ या कृष्ण उपाध्यायज्यू?
म जोडिएकै छु जस्तो लाग्यो।
ए, धन्यवाद हजुरलाई। वसुन्धरा चौहानज्यू छुटिनु भएको छ, पुनः जोडिनु हुनेछ। आदरणीय कृष्ण उपाध्यायज्यू, हजुरलाई सुनौ अब।
ल, म गजल वाचन गरेँ। अब धेरै मुक्तकहरू भए, क्रमश गजलहरू वाचन गरेँ। लाखमा तिमी करोडमा तिमी, भेटिएछौ कस्तो मोडमा तिमी।
आहा,
लाखमा तिमी करोडमा तिमी, भेटिएछौ कस्तो मोडमा तिमी। लाखमा तिमी करोडमा तिमी, भेटिएछौ कस्तो मोडमा तिमी। प्रिया म यति धेरै वर्ष बाँच्नेछु, मुस्कुरायौ भने बिछोडमा तिमी।
आहा,
लाखमा तिमी करोडमा तिमी, भेटिएछौ कस्तो मोडमा तिमी। प्रिया म यति धेरै वर्ष बाँच्नेछु, मुस्कुरायौ भने बिछोडमा तिमी। तिमीलाई कहीँ कतै देखे जस्तै लाग्यो, तिमीलाई कहीँ कतै देखे जस्तै लाग्यो, कुनै सिरियलको एपिसोडमा तिमी।
आहा,
कुनै सिरियलको एपिसोडमा तिमी। लाखमा तिमी करोडमा तिमी, भेटिएछौ कस्तो मोडमा तिमी। हेर्छौ कम्प्युटरको माउस मोनिटर, हेर्छौ कम्प्युटरको माउस मोनिटर, कति पनि हेर्दिनौ किबोर्डमा तिमी।
आहा,
कति पनि हेर्दिनौ किबोर्डमा तिमी। लाखमा तिमी करोडमा तिमी, भेटिएछौ कस्तो मोडमा तिमी। धन्यवाद।
आहा, लाखमा तिमी करोडौँमा तिमी। एकदमै सुन्दर गजल रहेको थियो आदरणीय कृष्ण उपाध्यायज्यू। निकै सुन्दर गजल र मुक्तकहरू प्रस्तुत गरिरहनु भएको छ। वसुन्धरा चौहान ज्यू कार्यक्रममा जोडिनु भएको थियो र निकै सुन्दर सिर्जनाहरू हामीले श्रवण गरिरहेका थियौँ। उहाँले मोबाइलको ब्याट्री सकिएर अफ भइसक्यो मोबाइल भनेर जानकारी गराउनु भएको छ। उहाँको आइडीबाट मैले फेरि पनि कोसिस गरेकी छु, उहाँलाई जोड्न मिलेको छैन। उहाँको श्रीमानज्यूको आइडीबाट उहाँ जोडिनु भएको थियो अघि र सो मोबाइल चार्ज सकिएको छ भन्ने जानकारी गराउनु भएको छ। सक्नुहुन्छ भने चार्जमा जोडेर फेरि पनि उपस्थिति जनाउनुहोला। हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ। यति बेला आदरणीय कृष्ण उपाध्यायज्यू हामीसँगै हुनुहुन्छ र एउटा कविता छ, म सो कवितालाई यहाँ आएको थियो, न्याय गर्न सकिनँ र वाचन गर्ने अनुमति माग्दछु। कृष्ण उपाध्यायज्यू, हजुर हामीसँगै रहनुहोला। यो कविता वाचन गरेसँगै हजुरसँग जोडिनेछु।
हवस् हवस्।
कविताको शीर्षक छ उम्कन उम्कन्न उम्कन्न कि, छन्द शार्दुल विक्रीडित। आदरणीय गोविन्द प्रसाद बरालज्यूको कविता रहेको छ। कालो चित्त छ साँगुरो मगजयो, कालै छ ओडार झैँ, कालो वित्त छ टाँसिदो मैलयो, कालै छ अङ्गार झैँ, कालो पित्त छ दलदले र हाँडिलो, लेदो छ काती छयो, कालो चित्त र पित्त वित्त मनका ध्वंसी नितै मयो। थुप्राई मलका विकारहरूमा आई भरेका किन, ढपलक्कैसँग ढाकिएर दिलयो कब्जा गरेका किन, छुटकारा लिन खोज्छु सक्दिन कसै, टाँसिन्छ अर्को खला, मैलो कटकटको बने म त प्रभु कालो निकै दुर्बला। उठ्छन् ज्वार ठुला कुकर मतिरका दुर्गन्ध फैलाउने, बग्छन् छन् कति बेगिला तरलयो सर्वाङ्ग मैल्याउने, लेपिन्छन् कि त काउछाहरभरि काँढो स्वयं बन्छु म, मान्दैनन् पथभ्रष्टमा लत नगई ज्ञानी बनाऊ भन्छु म। एउटा यो मन भन्छ फाल्छु सहजै कालो र मैलो जति, अर्कै यो मन भन्छ फाल्दिन नै मेरा बनुन् सम्पत्ति। ताना तान भए गरु अब कसो अस्तित्व नै गुम्छ कि, मेरो मानवता डुबी दिन दिनै पातालमा पुग्छ कि। मेरो जित हुँदै इन्द्रिय सबै हाबी बने दुष्ट छन्, अर्काको उपकारमा विपदमा आनन्द सन्तुष्ट छन्। मेरो ब्रह्म मबाट बाहिर छ त्यो आफू मनै होइन कि, फन्दामा म छु जालमा फसिसके उम्कन्न उम्कन्न कि। मेरो ब्रह्म मबाट बाहिर छ त्यो आफू मनै होइन कि, फन्दामा म छु जालमा फसिसके उम्कन्न उम्कन्न कि। निकै आभार व्यक्त गरी आदरणीय गोविन्द प्रसाद बरालज्यू निकै सुन्दर कविता सम्प्रेषण गर्नुभएको थियो। हजुरलाई निकै आभार व्यक्त गरी यहाँबाट। र वसुन्धरा चौहान ज्यू जोडिनु भएको छैन, उहाँको आइडीबाट जोडिन मिलेको छैन। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ यति बेला र आदरणीय कृष्ण उपाध्यायज्यू हामीसँगै हुनुहुन्छ। यसरी कार्यक्रममा जोडिएर हामी नेपाली हाम्रो साहित्यको यो व्यवसायमा जोडिएर निकै सुन्दर सिर्जनाहरू वाचन गरिसक्नु भएको छ र हामीलाई श्रवण गर्ने अवसर दिनुभएको छ। अन्तिम चरणमै छौँ यति बेला। हामी नेपाली हाम्रो साहित्यको बारेमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ यति बेला?
धन्यवाद। फेरि पनि सम्पूर्णमा जति जति मैले कमेन्टहरू निहाल्न सकिरहेको छैन, तपाईँ सम्पूर्ण जो कमेन्ट जो प्रतिक्रिया दिनुभएको छ, अब आजको वाचन अब कस्तो लाग्यो, प्रतिक्रिया तपाईँले दिनुहुनेछ, दिनुभएको पनि छ, हार्दिक आभार व्यक्त गरेँ। हाम्रो यो साहित्यिक कार्यक्रममा यस्तै कार्यक्रमहरू योभन्दा पछाडि पनि अब म निहालिरहनेछु। म प्राय साहित्यिकको विकासका लागि, संरक्षणका लागि अनि सम्वर्धनका लागि हामीले पनि यतातिरबाट अब गर्ने जति हामीले गरिरहेका छौँ। हाम्रो यसै क्षेत्रमा अक्षर साहित्य प्रतिष्ठानबाट पनि हामीले केही साहित्यको विकासका लागि हामी लागिरहेका छौँ। तपाईँहरूको जो छ कार्यक्रम एकदमै राम्रो कार्यक्रम हो। कहिले कसो प्रविधिले कहिलेकाहीँ धोका दिन्छ, एकदमै पछि कतै नहोला कि भन्ने थियो, तर पनि एकदमै सोचे भन्दा पनि राम्रो भयो। अब प्रविधि नै डिस्कनेक्ट भइसकेपछि मान्छेहरू आकुल व्याकुल किन भयो यस्तो भन्ने हुन्छ, तथापि राम्रो भयो, एकदमै खुसी लाग्यो। हजुरहरू सबैलाई एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै साथ सपोर्ट हौसला आगामी दिनमा पनि फेरि पनि जोडिएर यस्तै हाम्रो बातचित हुनेछ, एकदमै आत्मीयता हुनेछ भन्ने कुराहरू राख्छु। धन्यवाद, सम्पूर्णमा धन्यवाद।
धन्यवाद हजुरलाई। र हजुर आफ्नो एउटा कोसेली प्रस्तुत गर्न सक्नुहुनेछ।
हवस् हवस्, मैले वाचन गरेँ। अब क्रमश मुक्तकहरू वाचन गर्छु, त्यसभन्दा पछि चाहिँ सकिन्छ होला सायद।
सुनौ।
हाम्रो मान हाम्रो पहिचान फेल गराएका छन्, अरूको त कुरै छोडौँ संविधान फेल गराएका छन्। हाम्रो मान हाम्रो पहिचान फेल गराएका छन्, अरूको त कुरै छोडौँ संविधान फेल गराएका छन्। नुन र सुन भारतबाट आयात गर्न थालेदेखि। हाम्रो मान हाम्रो पहिचान फेल गराएका छन्, अरूको त कुरै छोडौँ संविधान फेल गराएका छन्। नुन र सुन भारतबाट आयात गर्न थालेदेखि गाउँको अर्गानिक अभियान फेल गराएका छन्। अर्को वाचन मैले अर्को वाचन गर्नतिर लागेँ।
सुनौ।
हेर्नुहोस् हेर्नुहोस् जम्मा गरेर साथी टिकटक बनाउँछन्, बनाउन पनि नाना भाती टिकटक बनाउँछन्। शिक्षकले क्लासमा पढाइरहेको बेला। हेर्नुहोस् जम्मा गरेर साथी टिकटक बनाउँछन्, बनाउन पनि नाना भाती टिकटक बनाउँछन्। शिक्षकले क्लासमा पढाइरहेको बेला विद्यार्थीहरू छतमाथि टिकटक बनाउँछन्, विद्यार्थीहरू छतमाथि टिकटक बनाउँछन्। अर्को मैले वाचन गरेँ, म अन्तिम वाचन गर्छु।
निकै सुनौ।
माफी माग्दै दुई हात जोडिरहेछौ, खाएका बाचा कसम तोडिरहेछौ, म भने कर्णालीमा खोजिरहेँ तिमीलाई। माफी माग्दै दुई हात जोडिरहेछौ, खाएका बाचा कसम तोडिरहेछौ, म भने कर्णालीमा खोजिरहेँ तिमीलाई, तिमी भने अर्कैसँग घोडाघोडी रहेछौ। धन्यवाद यो अवसर।
निकै सुन्दर, निकै सुन्दर। हामी सँगै रहनुहोला। यति बेला वसुन्धरा चौहान ज्यू जोडिनु भएको छ। आदरणीय वसुन्धरा चौहान ज्यूको प्रविधिले अलिकति साथ दिएको छैन उहाँलाई। र यति बेला हामी नेपाली हाम्रो साहित्यको बारेमा आफ्ना थोरै भनाइ राख्दै एउटा मिठो रचना वाचन गरिदिनुहोला।
हजुर, एकदम राम्रो कार्यक्रम रहेको छ। सधैँभरि यसरी नै स्रष्टाहरू जोडेर उहाँहरूको रचनाहरू सुन्ने सुनाउने निरन्तर रूपमा लागि परेर गर्नुहोला, शुभकामना व्यक्त गर्दछु। अरू केही पनि भनिन धेरै, एकदम खुसी लागेको छ।
धन्यवाद। अब हजुरको एउटा रचना सुन्नेछ।
हजुर, एउटा सुनाउन त दुईटा मन थियो, एउटा मात्रै सुनाउँ होला, समयले पनि नेटो काटिसक्यो।
दुइटै सुनौ, दुइटै सुनौ, सम्भव छ हजुरले। ल सुनौ,
हजुर हस्, गजल सुनाउँछु। गाउन जान्दिनँ तर पनि प्रयास भने गर्न छोड्दिनँ, म प्रयास गर्नेछु।
सुनौ।
हजुर। आँखा झिमझिम गर्छन् हेरेर बोतलमा, आँखा झिमझिम गर्छन् हेरेर बोतलमा, तिम्रा तस्बिर नाच्छन् जतिखेर बोतलमा, तिम्रा तस्बिर नाच्छन् जतिखेर बोतलमा। मसितन र मदिरा पिउने मान्छे, मसितन र मदिरा पिउने मान्छे, आज पिउन सकिन चुमेर बोतलमा, तिम्रा तस्बिर नाच्छन् जतिखेर बोतलमा। मलाई जड्या भन्छौ कि प्रेमी भन्छौ, मलाई जड्या भन्छौ कि प्रेमी भन्छौ, म त रित्तो छु पैसा सकेर बोतलमा, आज पिउन सकिन चुमेर बोतलमा। के थाहा तिमीलाई पिउनुको मजा, के थाहा तिमीलाई पिउनुको मजा, मातेपछि रुन्छु शिर जोडेर बोतलमा, म त रित्तो छु पैसा सकेर बोतलमा। मैले शराब पिउँदा तिमी सरबत पिउँछौ, मैले शराब पिउँदा तिमी सरबत पिउँछौ, पीडा भुल्ने भए साथी हेर बोतलमा, आँखा झिमझिम गर्छन् हेरेर बोतलमा, तिम्रा तस्बिर नाच्छन् जतिखेर बोतलमा, तिम्रा तस्बिर नाच्छन् जतिखेर बोतलमा। यो सकाएको छु, अर्को पनि झट्ट सुनाइहाल्ने भए।
सुनौ।
जरुरी छैन कसैले राम्रो बुझोस् मलाई, जरुरी छैन कसैले राम्रो बुझोस् मलाई निर्मला मेम, किन गरौँ मतलब जेसुकै भनोस् मलाई,
आहा आहा आहा, हो नि।
किन गरौँ मतलब जेसुकै भनोस् मलाई, तिमीले भरिनु पर्छ बर्बादी मेरो भए पनि,
आहा
तिमीले भरिनु पर्छ बर्बादी मेरो भए पनि, नाफा तिम्रो भाग बरु घाटा होस् मलाई, किन गरौँ मतलब जेसुकै भनोस् मलाई। ठक्कर लाग्नु लागिसक्यो पाउमा मेरो, ठक्कर लाग्नु लागिसक्यो पाउमा मेरो, दुख्दैन काँडाले नि अझै घोचोस् मलाई, नाफा तिम्रो भाग बरु घाटा होस् मलाई। मेरो अस्तित्व मेरै स्वभावका कारण छ, मेरो अस्तित्व मेरै स्वभावका कारण छ, समय चक्रले कदापि नबदलोस् मलाई, दुख्दैन काँडाले नि अझै घोचोस् मलाई। मेरो नामको साम्राज्य, मेरो नामको साम्राज्य खडा नगरुन्जेलसम्म, मेरो नामको साम्राज्य खडा नगरुन्जेलसम्म म रहन्छु पर्दामा, म रहन्छु पर्दामा, कोही नदेखोस् मलाई, जरुरी छैन कसैले राम्रो बुझोस् मलाई, किन गरौँ मतलब जेसुकै भनोस् मलाई। हस् सकाएँ।
आहा, निकै सुन्दर, निकै सुन्दर। हजुरको गजल गायन पनि निकै सुन्दर रहेको थियो। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यति बेला आदरणीय केशर बोगराज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमस्सँगै स्वागत छ। भीम उपाध्यायज्यू हुनुहुन्छ यति बेला, दुर्गा पाण्डेज्यू हुनुहुन्छ यति बेला, समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ र आदरणीय व्यक्तित्वज्यूहरू सम्पूर्णलाई आभार टक्राए मैले। हाम्रो आजका अतिथिज्यू हुनुहुन्थ्यो वसुन्धरा चौहानज्यू र कृष्ण उपाध्यायज्यू, दुवैजना हामीसँग जोडेर निकै सुन्दर सिर्जना सुन्ने अवसर दिनुभयो। उहाँहरू दुवैजनालाई एकमुष्ट आभार व्यक्त गरेर हामी अझै पनि केही समय हामी रहनेछौँ र हजुरहरू हामीसँगै रहनुहोला। अब भने यति बेला कार्यक्रममा मैले सदाझै अन्तिममा आफ्नो एउटा पुस्तेली प्रस्तुत गर्दै आइरहेकी छु र आज पनि एउटा गजल प्रस्तुत गर्दैछु। दुवैजना आदरणीय व्यक्तित्व ज्यूहरू हुनुहुन्छ, वसुन्धरा चौहानज्यू र कृष्ण उपाध्यायज्यू हामीसँगै रहनुहुनेछ र सँगसँगै हामी तीनजना छुट्टिनेछौँ। अन्तिममा एउटा गजल प्रस्तुत गर्दैछु, हजुरहरू श्रवण गरिदिनुहोला। मुतकारी मुसम्मान तालिम बहरको गजल रहेको छ। यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, देवी पन्थीज्यू पनि निहाल्दै हुनुहुन्छ। भएको छु कस्तो अनौठो जमाना, भएको छ कस्तो अनौठो जमाना, छु लेख्दै कहानी भरौला म पाना, छु लेख्दै कहानी भरौला म पाना, दुखाएर दिल यो पराया हुँदैछौ, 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 दुखाएर दिल यो पराया हुँदैछौ। हजारौँ रहेछन् बनेका दिवाना, हजारौँ रहेछन् बनेका दिवाना। के थियो अपेक्षा र हामी दुवैको, के थियो अपेक्षा र हामी दुवैको, नबन्यो हितैषी नबन्यो घराना, नबन्यो हितैषी नबन्यो घराना। दुखेसो गरेको कतै छैन मैले, वसुन्धराज्यू, दुखेसो गरेको कतै छैन मैले, दुखेसो गरेको कतै छैन मैले, गर्यो लाग्छ आफै अनेकौं बहाना, गर्यो लाग्छ आफै अनेकौं बहाना। फकाएर कस्तो तिमीले मलाई, कृष्णज्यू सुन्दै हुनुहुन्छ, फकाएर कस्तो तिमीले मलाई, फकाएर कस्तो तिमीले मलाई, फकाएर कस्तो तिमीले मलाई, फकाएर कस्तो तिमीले मलाई, लुट्यौ यो जवानी लगाई निशाना, लुट्यौ यो जवानी लगाई निशाना।
हजुर हजुर, एकदम।
भएको छ कस्तो अनौठो जमाना, छु लेख्दै कहानी भरौला म पाना, छु लेख्दै कहानी भरौला म पाना। धन्यवाद। आदरणीय कुशल प्रस्तोता हुनुहुन्छ स्पन्दन साहित्यिक कार्यक्रमकी वसुन्धरा चौहानज्यू र हुनुहुन्छ कृष्ण उपाध्यायज्यू हामीसँगै यति बेला निहालिरहनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले गजलमा बहर अनिवार्य छ, बहर बिनाको गजल हुँदैन, गजललाई मजाको विषय नबनाउनु होला भन्दै हुनुहुन्छ। आदरणीय देवी पन्थीज्यू, यो विषयमा हामी धेरै बहस नगरौँ, मैले पहिला पनि भनेकी छु। गजल बहर र बेबहर दुवै गजललाई मान्यता दिनुपर्छ भनेर ठुलो साहित्यिक कार्यक्रम सँगसँगै यो विषयमा छलफल पनि भइसकेको छ चितवनमा र आदरणीय हाम्रो घनश्याम नेउपानेज्यूले पनि बहर र बेबहर दुवै गजललाई मान्यता दिनुपर्छ भनेर भनिसक्नु भएको छ भने यो बहस सधैँ गरिरहन जरुरी छ जस्तो लाग्दैन मलाई र यो कुरा उठाइरहन जरुरी छ जस्तो पनि लाग्दैन। गजल लेखिरहने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई निरुत्साहित गर्ने किसिमका यस्ता मेसेजहरू नगरिदिनु होला, मैले यहाँबाट यही व्यक्त गरेँ। हजुर एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, बारम्बार उही कुरा उठाइरहन अलिकति जरुरी हुन्छ जस्तो पनि लाग्दैन मलाई। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई आभार टक्र्याउँदै आदरणीय कृष्ण उपाध्यायज्यू जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद छ। मिठा मिठा भनौँ न कविता, गजल, मुक्तकहरू सुन्ने अवसर, सुअवसर पाइयो। एकदमै खुसी छौँ, एकदमै प्रफुल्लित छौँ। एकदमै मेरा जो साथीहरू जो फेसबुकबाट मेरा जो मैले सेयर गरेर आउनुभएको थियो, उहाँहरू पनि एकदमै आनन्दित प्रफुल्लित हुनुभयो। एकदमै खुसी लागेको छ। यस्ता कार्यक्रमहरू समय समयमा हुने नै गर्छन् भनौँ न। अब योभन्दा आगामी दिनमा मलाई चाहिँ म पहिलोचोटि हो यो कार्यक्रम हेरिरहेको है। अब तपाईँहरूको यो रहेछ भन्ने कुराहरू थाहा पाएँ।
एकदम
अब योभन्दा पछाडि चाहिँ म सधैँ हेर्ने गर्नेछु, अब एकदमै निहालिरहनेछु। एकदमै धेरै धेरै खुसी लाग्यो। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू अझै योभन्दा अझ कति यो साहित्य क्षेत्रलाई कसरी सशक्त बनाउन सकिन्छ, अझै कसरी एकदमै गजब गर्न सकिन्छ त्यो कुरा चाहिँ तपाईँ जो यो छ, जो हाम्रो साहित्य हामी भन्नु जो छ, हामी नेपाली हाम्रो साहित्य, उहाँहरूले एकदमै सोचेर के कसरी गजब गर्न सक्नुहुन्छ, बरु हाम्रो साथ सपोर्ट हामी कसरी गर्न सक्छौँ त्यो कुराहरूमा लाग्नु होला र अझै गजब गर्ने परिपाटी मिलाउनु होला भन्दै एकदमै खुसी लाग्यो। सबैलाई हार्दिक नमन सहित सम्मान व्यक्त गर्दै एकदमै कविताहरू गजलहरू सुन्ने अवसर पाइयो। सबैलाई हार्दिक धन्यवाद।
धन्यवाद हजुरलाई पनि। आदरणीय वसुन्धरा चौहान ज्यू, हजुर पनि जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त हामी र हाम्रो साहित्य परिवारलाई आभार व्यक्त गर्दछु, यहाँसम्म बोलाइदिनु भयो। आफ्ना रचनाहरू सम्पूर्ण साहित्य प्रेमी आदरणीय व्यक्तित्वहरूको अगाडि राख्ने अवसर दिनुभयो, आभारी छु। सदैव फलोस् फुलोस्, यसरी नै कार्यक्रम निरन्तर अगाडि बढिरहोस्। सबै सर्जकहरूलाई जोडेर होइन उहाँहरूका रचनाहरू सुनाउन सुन्न पाइयोस्। जाने बेलामा अलिकति भन्छु,
सुनौ।
तिमी सधैँभरि खुसी हुनु यति भन्न चाहन्छु, तिमी सधैँभरि खुसी हुनु यति भन्न चाहन्छु, सफलताको शिखर छुनु यति भन्न चाहन्छु। हाम्रो प्रेम तिम्रो खुसीमा तगारो नबनोस्, हाम्रो साहित्य चाहिँ कहिले कसैमा तगारो नबनोस्, मलाई सम्झी रुँदै नरुनु यति भन्न चाहन्छु। भन्नुपर्ने कुराहरू धेरै थिए, म केही पनि भनिनँ, आभार व्यक्त गर्दछु। अनि मिठा प्रतिक्रिया दिनुहुने आदरणीय साहित्य प्रेमी मनहरूलाई मनैदेखि उच्च सम्मानका साथमा आभार व्यक्त गर्दछु। यति भन्दै बिदा माग्दछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय वसुन्धरा चौहान ज्यू र कृष्ण उपाध्याय ज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र कार्यक्रमलाई भव्य बनाइदिनु भयो। हजुरहरू दुवैजना आदरणीय व्यक्तित्वज्यूहरूप्रति आभारी छौँ। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट हामी निरन्तर आइरहेका छौँ। थुप्रै आदरणीय स्रष्टाज्यूहरूलाई हामीले जोड्दै आइरहेका छौँ र आगामी बसाइमा हजुरहरूले पनि यस कार्यक्रमलाई निहाल्नुहुनेछ। हामी हप्ताको 3 दिन आउने गर्दछौँ। मङ्गलबार एकल वाचनको श्रृङ्खला रहने गर्दछ भने हामी बिहिबार यसरी दुईजना अतिथिज्यूलाई लिएर आउने गर्दछौँ भने सोमबार यो बसाइमा आदरणीय शारदा विश्वराज पाण्डेज्यू जोडिएर सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई जोडेर कार्यक्रम सञ्चालन गर्ने गर्नुहुन्छ। हामी दुईजना शारदा विश्वलाल पाण्डेज्यू र मैले यस कार्यक्रमलाई सञ्चालन गर्दै आइरहेका छौँ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले यसरी नै साथ दिनुहोला। हामी नेपाली हाम्रो साहित्यलाई सधैँ माया गरिदिनुहोला यति भने र कार्यक्रम साहित्यिक कार्यक्रम हो, विशुद्ध साहित्यिक कार्यक्रम हो। हामी लेख रचना, भावना कथा, लघुकथा, हाइकु जुनसुकै विधा पनि हामीले यहाँबाट सुनाउन सक्छौँ र हामीले यस कार्यक्रममा विधा, यो विधा यस्तो, यो विधा उस्तो भनेर धेरै बहस गरिरहनु पर्छ जस्तो लाग्दैन मलाई। आफूले जानेका प्रतिभाहरू प्रस्फुटन गर्ने कार्यक्रम हो। हामी यहाँ आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्ने गर्दछौँ। यहाँबाट हामी जज गर्ने कति पनि गर्दैनौँ। यति भने जाँदा जाँदै यहाँ जोडिनुभएका दुवैजना आदरणीय व्यक्तित्वज्यूहरूलाई आभार टक्र्याउँदै यतिन्जेल निहालेर साथ दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि आभार टक्र्याउँदै म कार्यक्रम सञ्चालक निर्मला शर्मा र आदरणीय कृष्ण उपाध्यायज्यू र वसुन्धरा चौहानज्यू छुट्टिने अनुमति माग्दछु। अर्को बसाइमा हामी फेरि पनि भेटिनेछौँ। हस्, नमस्कार, शुभरात्रि, शुभ पल।
जय साहित्य।
हजुर, जय साहित्य, नमस्कार।